आदरणीय साथीहरू नमस्कार। के तपाईले कहिले सोच्नु भएको छ हामी किन जन्मिन्छौँ, किन दुःख पाउँछौँ, किन कतिपय मानिस सफल हुन्छन् र कतिपय मानिस सधैँ सङ्घर्षमै रहन्छन्? आज म तपाईलाई यस्ता आध्यात्मिक सत्यहरू सुनाउँदैछु जुन सुनेपछि तपाईको सोच्ने तरिका नै परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। जीवनलाई हेर्ने दृष्टिकोण र निर्णय गर्ने शक्ति सबै परिवर्तन हुन सक्छन् मित्र। तर एउटा कुरा ध्यान दिनुहोला, यो भिडियो केवल सुन्नको लागि मात्र होइन। यो भिडियो तपाईले महसुस गर्नको लागि पनि हो र तपाईले पनि आफ्नो मनमा केही सत्य कुरो बुझ्नको निम्ति पनि हो। पहिलो सत्य त के हो भने मित्र, जीवन स्थायी छैन। यो संसारमा सबैभन्दा ठुलो भ्रम के हो भने हामीलाई लाग्छ हामीसँग धेरै समय छ, तर सत्य कुरो के हो भने जीवन एकदमै छोटो छ। आज हामी जति खुसी हुन्छौँ भोलि त्यो अवस्था नहुन सक्छ। आज जति हामी उत्साहित हुन्छौँ भोलि त्यो अवस्था नहुन सक्छ मित्र। तपाईले देख्नुभएको छ, धनी मानिस पनि मर्छ, गरिब पनि मर्छ, शक्तिशाली पनि मर्छ, कमजोर पनि मर्छ, सबैजना मर्छन्। अर्थात् मृत्यु सबैको लागि सत्य छ। त्यसैले आजैबाट सोच्न सुरु गर्नुहोस्, म किन बाँचिरहेको छु? हामी एउटा यस्तो सत्यको कुरो गर्दैछौँ मित्र। हामी सबैजनाको जीवन अस्थायी छ। अर्थात् हामी सबैले एउटा निधारमा ठुलो रातो अक्षरले लेखिएको मृत्यु भन्ने शब्द लिएर जन्मिएका छौँ। तर हामीले यति ठुलो शब्दलाई पनि यसको मूल्य नबुझेर हामी चाहिँ जीवन भनेको हामी सधैँ बाँच्छौँ, सधैँ रहिरहन्छौँ जसरी हामी घमण्ड गरिरहेका छौँ। त्यसैले जीवन स्थायी छैन। जीवन जति बेला पनि तुइन सक्छ, जीवन जति बेला पनि झर्न सक्छ। जसरी एउटा बिहान फुलेको फुल बेलुका झर्छ, त्यसै गरी जीवन पनि जति बेला पनि झर्न सक्छ। एउटा सानो हुरीले पनि झार्न सक्छ, एउटा सानो चाहिँ कारणले पनि झर्न सक्छ भन्ने सत्यलाई हामीले बुझ्नुपर्छ। त्यसै गरी दोस्रो सत्य के हो भने मित्र, कर्म कहिले हराउँदैन। तपाईँले जे गर्नुहुन्छ त्यो फर्केर तपाईँकोमै आउँछ। यो कुनै कथा होइन मित्र, यो कर्मको नियम हो। राम्रो कर्म गर्नुभयो भने राम्रो फल प्राप्त हुन्छ, नराम्रो कर्म गर्नुभयो भने नराम्रो फल प्राप्त हुन्छ अथवा दुःख प्राप्त हुन्छ। तर कर्म गरेपछि केही न केही प्राप्त भने हुन्छ नै हुन्छ। कर्म गरेपछि, केही क्रिया गरेपछि प्रतिक्रिया क्रिया जसरी हुन्छ, त्यसै गरी कुनै पनि कर्म गरेपछि त्यसको फल हामीले भोग्नै पर्छ। कहिलेकाहीँ तुरुन्त परिणाम नदेखिन सक्छ, कहिलेकाहीँ त्यो हराएको जस्तो लाग्न सक्छ, अर्थात् कहिलेकाहीँ त्यो त्यत्तिकै बिलाएको जस्तो लाग्न सक्छ। तर समयले सबै हिसाब किताब आफ्नो हिसाब किताब पानामा गरिरहेको हुन्छ। तपाईँ आज चाहिँ त्यो हिसाब नदेख्न सक्नुहोला, तर समयले कुनै पनि बिन्दुमा, कुनै पनि क्षणमा अर्थात् भविष्यको कुनै पनि समयमा त्यो हिसाब किताब तपाईँलाई देखाएरै छाड्छ। तपाईँले गर्नुभएको कर्मको फल तपाईँले यो भोग्नुपर्छ भनेर देखाएरै छाड्छ। याद राख्नुहोस्, भगवान ढिलो गर्न सक्नुहुन्छ तर अन्याय गर्दैनन्। सत्यको सत्य पहिलिन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यसैले सत्य कर्म कहिले हराउँदैन भन्ने हामीलाई बुझ्नुपर्छ। त्यसै गरी तेस्रो सत्य के हो भने मित्र, खुसी बाहिर होइन भित्र हुन्छ। हामी सधैँ सोध्छौँ, पैसा भयो भने खुसी हुन्छु, मैले सोचेको कुरा प्राप्त भयो भने खुसी हुन्छु, ठुलो घर भयो भने खुसी हुन्छु, यदि मैले भविष्यमा गाडी किन्न सकेँ भने खुसी हुन्छु। तर सत्य के हो भने खुसी कुनै वस्तु होइन, यो एउटा अवस्था हो। धेरै धनी मानिस पनि डिप्रेसनमा छन्, धेरै धनी मानिसहरू पनि बेचैनीमा छन्, धेरै धनी मानिसहरूले पनि आत्महत्या गरिरहेका छन्, धेरै धनी मानिसहरू पनि जीवनदेखि वाक्क भइरहेका छन्, धेरै गरिब मानिस पनि सन्तुष्ट छन्, धेरै गरिब मानिस पनि हाँसिरहेका छन्, धेरै गरिब मानिसले पनि आफ्नो खुसीको जीवन बाँचिरहेका छन्। अब प्रश्न उठ्छ किन? किनकि खुसी बाहिर होइन मित्र, खुसी भन्ने कुरा मनभित्र हुन्छ। खुसी भन्ने कुरा तपाईँ हाम्रो अन्तरात्मामा लुकेको छ। यसलाई प्रदर्शन गर्ने कि नगर्ने, यसलाई बाहिर देखाउने कि नदेखाउने, अर्थात् यो आफ्नो मनभित्र रहेर बसेको खुसीलाई हामीले बाहिर अनुहारमा प्रकट गर्ने कि नगर्ने भन्ने कुरो तपाईँको सोच, तपाईँको क्षमता र तपाईँको चाहिँ विवेकमा भर पर्छ। त्यसैले खुसी भन्ने कुरा हामीले यदि बाहिर खोज्न थाल्यौँ भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ, सधैँ दुखी नै भइरहन्छौँ। किनभने बाहिर खोजिने खुसी भनेको अस्थायी खुसी हो। कुनै पनि वस्तु प्राप्त भएमा खुसी हुन्छु, मैले सोचेको कुरो यो आयो भने खुसी हुन्छु, मैले भनेको जस्तो भयो भने खुसी हुन्छु भन्ने थाल्नुभयो भने तपाईँ त्यो वस्तु प्राप्त गरेपछि पुनः फेरि तपाईँलाई अर्को वस्तुको चाहना बढ्छ, फेरि त्यो वस्तु पनि प्राप्त गर्न पाएँ भने खुसी हुन्छु भन्ने सोच तपाईँको मनमा आउँछ। त्यसैले खुसी भन्ने कुरा बाहिर होइन, मनभित्र हुन्छ।
त्यसैले सत्य नम्बर 4 भनेको अहमकार हो। मित्र, अहमकार सबैभन्दा ठुलो शत्रु हो। मानिसलाई सबैभन्दा धेरै नष्ट गर्ने चिज के हो भनेर सोधियो भने त्यो भनेको अहमकार र घमण्ड हो। म ठुलो, म नै राम्रो, म मात्र सही, मैले मात्रै जानेको, मैले मात्रै बुझेको, म बिना के हुन्छ र भन्ने एउटा यो सोचले मानिसलाई बर्बाद पार्छ। इतिहास हेर्नुहोस्, अहमकारी राजा, नेता, मानिस, अहमकारी चाहिँ शासकहरू, जोसँग धेरै धन थियो, जोसँग धेरै शक्ति थियो, जोसँग धेरै चाहिँ टडक बडक थियो, त अन्तत उनीहरू पतनमै पुगे, अन्तत उनीहरू भुइँमै पुगे, अन्तत उनीहरू नासिनै पुगे। त्यसैले यसको अर्थ के हो भने घमण्ड भनेको हामीले आफ्नो निम्ति आफैले उत्पन्न गरेको एउटा ठुलो शत्रु हो, जसले हामी आफैलाई ध्वस्त पार्छ। त्यसैले नम्रता नै साँचो महानता हो, त्यसैले नम्र बन्न सक्नुपर्छ। त्यसै गरी सत्य नम्बर 5 के हो भने तपाईँ एक्लै आउनुभयो, एक्लै जानुहुन्छ। मित्र, जन्मिँदा तपाईँ एक्लै आउनुभयो, तपाईँ के साथी लिएर जन्मिनु भएको थियो कि कसैसँग तपाईँ हातेमालो गर्दै जन्मिएर आउनुभएको थियो? होइन, तपाईँ एक्लै जन्मिएर आउनुभएको थियो, रुँदै जन्मिएर आउनुभएको थियो र मर्दा पनि एक्लै जानुहुन्छ। मर्दा पनि तपाईँको साथमा कोही साथ जाँदैन। ए सँगै मरौँ न भन्ने चाहना गर्नाले पनि कोही मरेर जानेवाला छैन। हाम्रो मृत्युमा हामी एक्लै जानै पर्छ। बिचमा मात्र भनेको आउने के भने सम्बन्ध बिचमा बन्छ। जीवन र मृत्युको बिचमा विभिन्न मानिसहरूसँग हाम्रो सम्बन्ध बन्छ, पैसा आउँछ, मान सम्मान हामीलाई मिल्न सक्छ। सबै यो के हो भने यो अस्थायी हो। यो भनेको एकछिनको झिलिक्क जब गड्याङगुडुङ गर्दाखेरि बिजुली चम्किन्छ, त्यसपछि त्यो बिजुली चम्किएको बिजुली हराएर जान्छ। त्यसै गरी यो सबै कुराहरू त्यो झिलिक्क गरेर चम्किएको बिजुली जस्तै हुन्, यो अस्थायी हुन्। त्यसैले कसैसँग अत्याधिक आसक्ति नराख्नुहोस्, कसैसँग अत्यधिक चाहना नराख्नुहोस्। अब सत्य नम्बर 6 के हो भने दुःख पनि आवश्यक छ। सबैले खुसी चाहन्छन्, तर दुःख बिना विकास सम्भव छैन। सबै मान्छे सहज बाटो चाहन्छन्, सबै मान्छे जीवन सजिलो होस् भन्ने चाहन्छन्, सबै मान्छेको जीवनको उद्देश्य पनि त्यो हो। तर सजिलो हुनको लागि निम्ति पनि हामीले दुःख झेल्नै पर्छ। हामीलाई दुःखले सिकाउँछ, हामीलाई दुःखले बलियो बनाउँछ, दुःखले हामीलाई सही बाटो देखाउँछ, दुःखले हामीलाई आँट गर्न सिकाउँछ, दुःखले हामीलाई सङ्घर्ष गर्न सिकाउँछ, दुःखले हामीलाई जीवन पाउनुको अर्थ सिकाउँछ। त्यसैले तपाईँले जीवनमा समस्या छन् भने त्यो तपाईँलाई तयार गरिरहेको हुन्छ। अर्थात् तपाईँको जीवनमा समस्या आइरहेका छन् भने समस्याले तपाईँको क्षमता हेरिरहेको हुन्छ। तपाईँ कति सहन सक्नुहुन्छ, कति यसलाई कसरी बुझ्नुहुन्छ भनेर तपाईँको परीक्षा लिइरहेको हुन्छ। त्यसैले समयले दिने यस्ता परीक्षाहरूमा नडराउनुहोस्। समयले दिने यस्ता चाहिँ परीक्षाहरूको राम्रो हिसाबले जाँच दिनुहोस्। जस्तो सुकै दुःख परे पनि यसलाई सहजका साथ सङ्घर्ष गर्नुहोस्। समयले फेरि तपाईँलाई त्यो दुःखबाट मुक्ति गराउनेछ। दुःखपछि सुख आउँछ। जसरी अँध्यारोपछि उज्यालो आउँछ, उज्यालोपछि अँध्यारो आउँछ भने जस्तै त्यो पनि एउटा आवश्यक छ। सत्य नम्बर 7 के हो भने मन नै सबै कुरा हो। तपाईँले जीवनमा तपाईँको सोच जस्तो हुन्छ, जीवन पनि त्यस्तै हुन्छ मित्र। राम्रो सोच राख्नुभयो भने जीवन राम्रो बन्छ, नकारात्मक र नराम्रो सोच राख्नुभयो भने जीवन दुखी बन्छ। त्यसैले हाम्रो जीवनको सोच हाम्रो जीवनको लागि निम्ति एउटा ऐना हो, जसले सबै कुराहरू देखाउँछन्। संसार परिवर्तन गर्नुभन्दा पहिले आफ्नो मन परिवर्तन गर्नुहोस्। जब तपाईँ आफ्नो मनमा परिवर्तन गर्नुहुन्न, संसारमा भएका हरेक परिवर्तनलाई पनि तपाईँले फरक दृष्टिकोणले त्यसको हेर्न सक्नुहुन्न मित्र। संसारमा हरेक दिन परिवर्तन भइरहेका हुन्छन्, तर तपाईँको मन दुखी नै छ, तपाईँको मन असन्तुष्ट नै छ, तपाईँको मनमा अज्ञानतै छ भने त्यो परिवर्तन तपाईँले आत्मसात गर्न सक्नुहुन्न। त्यसैले मनले सबै कुराहरू नै निर्धारण गर्ने हुन्। तपाईँले मनमा सकारात्मक र पोजिटिभ कुरा देख्नुभयो भने तपाईँले दुनियाँलाई हेर्ने दृष्टिकोण र संसारलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन अर्थात् पोजिटिभ नै हुन्छ। त्यसरी अर्को सत्य नम्बर 8 के हो भने समय भनेको सबैभन्दा मूल्यवान चिज हो। पैसा गुमायो भने फिर्ता आउँछ, आज गुम्यो भोलि आउँछ, भोलि गुम्ला पर्सि आउँछ, तर स्वास्थ्य गुमायो भने केही हदसम्म मात्र फर्किन्छ मित्र। यदि हामीले स्वास्थ्यलाई नराम्रो हिसाबले गुमायौँ भने औषधिको माध्यमबाट जेनतेन केही हिसाबले त फर्किएला, तर हामी पहिलाको अवस्थामा भने कदापि आउन सक्दैनौँ। त्यसैले समय फर्किँदैन। जसरी बगे खोला फर्किँदैन भनिन्छ, त्यसै गरी समय पनि कहिल्यै फर्किँदैन।
आज तपाईँले जे गर्नुभयो त्यसैले तपाईँको भोलि बनाउँछ। तपाईँले आजको निम्ति स्वास्थ्यमा लगानी गर्नुभयो, आजैबाट व्यायाम गर्न थाल्नुभयो, खानपिनमा ध्यान दिन थाल्नुभयो भने तपाईँको जीवन पनि तपाईँको लगानी हुन्छ र तपाईँको चाहिँ सबैभन्दा मूल्यवान स्वास्थ्य बनिराख्छ। त्यसैले समय सबैभन्दा मूल्यवान चिज हो। बिग्रिएपछि गर्छु भनेर सोच्नुभयो भने त्यो जति गर्दा पनि त्यसलाई पुरानो अवस्थामा ल्याउन सकिँदैन। त्यसैले समय छँदै गर्नुपर्छ भन्न खोजेको हो। आज राति सुत्नु अघि आफैलाई सोध्नुहोस् मित्र, म सही बाटोमा छु कि गलत बाटोमा? मैले कसैलाई दुःख दिएको त छैन? म वास्तवमै खुसी छु? म कसैबाट आश्रित त छैन? के म आफ्नै खुट्टामा उभिएको त छु? के मैले समयको सदुपयोग त गरिरहेको छु? यदि उत्तर छैन आयो भने आजैबाट परिवर्तन गर्नुहोस्। आजैबाट आफूले आफूलाई सच्याउनुहोस्। तपाईँलाई सच्याउन निम्ति अर्को आउनेवाला छैन मित्र। तपाईँलाई सच्याउनको निम्ति अर्कोले झकझकाउनेवाला छैन। तपाईँको अन्तरात्माबाट तपाईँ आफै झकझकिनुपर्छ, आफै सच्चिनुपर्छ। त्यसैले परिवर्तन आजैबाट गर्नुहोस्। आजैबाट जति छिटो परिवर्तन गर्नुभयो उति छिटो तपाईँको जीवनमा चाहिँ परिवर्तन आउनेछ। जीवन धेरै सरल छ, तर हामी आफैले यसलाई जटिल बनाउँछौँ। त्यसैले मित्र, हामीले चाहनाहरू कम राख्नुपर्छ। समयलाई हामीले माया गर्नुपर्छ र समयको सदुपयोग गर्नुपर्छ। यही नै आध्यात्मिक जीवनको सार हो। मित्र, यो भिडियोले तपाईँलाई के महसुस गरायो भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हस् त, धन्यवाद। आजैबाट सुरुवात गर्नुहोस्, आजैबाट परिवर्तन हुन थाल्नेछ।